अहिले म भर्खरै निर्वाचन आयोगको काम कति सम्पन्न भएको छ भनेर सोधेर आएँ र निर्वाचन आयोगले काम लगभग धेरै कामहरू भ्याइसकेका छ, अहिले उम्मेदवारको नामावली उप दाबी विरोधको निवेदनहरू आएकाहरू हेरिराखेका छ। नामावली पनि यो कम्प्युटर सिस्टममा चढाउनको लागि तयारी गरिराखेका छ। अब यसपटकको हाम्रो भोटिङ चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनबाट गर्ने भएको कारणले गर्दाखेरि त्यहाँ सबै उम्मेदवारहरूको डिटेल्स त्यहाँ हाल्नुपर्छ फोटोसहितको, त्यसको लागि अहिले कामहरू गरिराखेका छ र अबको 2 देखि 3 घन्टाको बिचमा चाहिँ मतदान सुरु हुन्छ भन्ने अहिलेको प्रारम्भिक अनुमान आइसकेको छ। त्यो भएर अब अहिले काम भइराखेको छ। अब अलिअलि छिटफुट चाहिँ केही सदस्यहरूको चाहिँ नामहरू पठाएको यहाँ छुटेको यस्तै यस्तै भन्ने छ। त्यसलाई समाधान गर्नको लागि पनि हामीले 3वटा डेस्क अहिले क्रिएट गरिसकेका छौँ। केही साथीहरूले चाहिँ अब यो रजिस्ट्रेसन कार्ड नपाएको भन्ने छ, त्यो कार्डहरूको वितरणदेखि लिएर किटहरू छ, झोलाहरू, क्यापहरू, चाहिँ सानो नोटप्याडहरू यो पनि वितरणमा नपाएको भन्ने छ, त्यो पनि हामी गर्छौँ। एउटा इस्टिमेट चाहिँ हामीले बढीमा जाँदाखेरि 3500 जतिसम्म जाला भन्ने थियो, तर यो 4000को आसपास पुगेको कारणले गर्दाखेरि अब यदि सबै प्रतिनिधिहरू यहीँ हुनुहुन्छ भने चाहिँ हामीले अलिक अन्तिम अन्तिममा आउने प्रतिनिधिको लागि चाहिँ त्यो झोलासहितको किट चाहिँ वितरण गर्न नसक्ने पनि हुनसक्छ सकिएर, तर अरू व्यवस्थापनमा हामी काम गरिराखेका छौँ। अब खाना पनि लगभग रेडी भइसकेको छ अहिले दिउँसोको खाना, त्यो पनि अब केही क्षणमा खाना ओपन हुन्छ। खाना खाइसक्दाखेरि मतदान चाहिँ प्रक्रिया सुरु हुने गरी तयारी हुँदैछ।
पदाधिकारीको कहिले हुन्छ दोस्रो चरणको चाहिँ?
यो चाहिँ पहिला यो चाहिँ केन्द्रीय समितिको सदस्यहरूको मतदान सकेर मतगणनाको लागि चाहिँ 2 घन्टा जति लाग्छ, किनभने त्यो 80वटा मेसिनको मत निकालेर त्यसलाई जोड्ने हो।
यो आजै सकिन्छ पहिलो चरणको?
2 घन्टामा आइसके पछाडि केन्द्रीय समितिको निर्वाचन हुन्छ। केन्द्रीय समितिको निर्वाचन पछाडि चाहिँ फेरि पदाधिकारीको निर्वाचन तालिका प्रकाशित हुन्छ।
अब जस्तो कि समयभन्दा नै अगाडि नै काम सक्नुपर्छ भन्ने रास्वपाले समयभन्दा पनि पछाडि भइरहेको छ तपाईँहरूको काम, यसलाई कसरी लिनुभएको छ?
यो चाहिँ हाम्रो पहिलो महाधिवेशन भयो, त्यो सिकाइ पनि भयो। हामीले अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म अर्को कुनै पार्टीको महाधिवेशनमा गएको मान्छे होइन, म त सदस्य नै थिइनँ, म पहिलोचोटि यही पार्टीमा सदस्य भएको। यो महाधिवेशनमा कस्ता कस्ता प्रक्रिया हुन्छन्, के हुन्छ कसो हुन्छ भन्ने चाहिँ पहिलो हाम्रो अभ्यास पनि भयो, सिकाइ पनि भयो। यसले चाहिँ कति समय चाहिँ हामीले सोचेको भन्दा बढी लाग्दो रहेछ। जस्तै हामीले हिजो चाहिँ 2 घन्टा जति यो उम्मेदवारी दर्ताको समय लाग्छ भनेका थियौँ, 7:30 बजीदेखि 9:30सम्म, तर त्यो चाहिँ करिब करिब बेलुका रातिको 1:30 बजेसम्म दर्ता चल्यो होइन। त्यसमा चाहिँ डकुमेन्टहरू छुट्ने, के छुट्ने, के नपुग्ने, त्यहाँ चाहिँ समर्थक प्रस्तावकको कुराहरू सबै गर्दाखेरि राति 1:30सम्म लाग्यो। त्यो सबै दर्ता गरेर यहाँ चाहिँ साथीहरू निस्किँदाखेरि 4 जति बजेको थियो। अनि कति साथीहरू फेरि त्यो सिफ्टमा आएर त्यसलाई चाहिँ सूचीकृत गर्ने आदि इत्यादि कामहरू गरिराख्नु भएको थियो। बिहानदेखि यसरी काम गरिराखेको। यो चाहिँ हाम्रो प्रारम्भिक अनुमानको समय नै नमिलेको कारणले गर्दाखेरि यो लम्बेको जस्तो देखिएको हो। यहाँभित्र गर्न नसक्ने कार्यक्रम के अरे कुराहरू भएर या चाहिँ विवादहरू भएर होइन, अथवा चाहिँ रोक्नै पर्ने भएर त्यस्तो रोकिएको होइन। यो प्रारम्भिक अनुमान जुन चाहिँ टेक्निकल टिमले हामीलाई रिपोर्ट गर्नुभयो त्योभन्दा बढी समय लागेको कारणले गर्दाखेरि यो अलिकति लम्बिएको हो।
यो तपाईँहरू महाधिवेशनको उत्सव मनाइरहनु भएको छ, उता जनताहरू महँगीमा मरिरहेछन्। तपाईँहरूको प्राथमिकता के हो? जस्तो सत्ता जोगाउनलाई हो कि तपाईँहरूले चाहिँ जनताका दुःखहरू बिसाउनलाई हो, के हो खास?
विशेष गरी चाहिँ आम नागरिकको समस्या समाधान गर्न सक्षम पार्टी निर्माण गर्ने अहिले चाहिँ महाधिवेशन हो र यो पार्टी सक्षम भयो भने त्यो समस्याहरू समाधान गर्छ। पार्टी नै सक्षम छैन भने समाधानै गर्न सक्दैन। त्यो भएर आम नागरिककै समस्या मूल समस्या हुन्, मुख्य हाम्रो ध्येय त्यही समस्या समाधान गर्ने हो। त्यो समाधान गर्न सक्ने एउटा पार्टी निर्माण गर्ने अहिलेको हाम्रो कार्यक्रम हो।
जस्तै मेरो एउटा क्वेसन, जस्तै विगतमा पनि हरेक राजनीतिक दलहरूले नीतिमा भन्दा नेतृत्वमै बढी चाहिँ केन्द्रित भए, अहिले पनि तपाईँहरू चाहिँ नीतिमा भन्दा नेतृत्वमै बढी केन्द्रित हुनुभयो। र यहाँ चाहिँ 4000 जना सदस्य सहभागी हुँदै गर्दाखेरि नीतिमा चाहिँ बहस छलफल भएको खास देखिएन, यो चाहिँ किन भयो? यस्तो भयो भने त तपाईँ अहिलेमा के फरक हुन्छ भनेर आम पब्लिकको बुझाइ छ।
यो चाहिँ के छ भने हाम्रो हरेक वर्ष राष्ट्रिय परिषद हुन्छ या राष्ट्रिय भेला हुन्छ। त्यो हरेक वर्ष राष्ट्रिय परिषद भेलामा चाहिँ नीतिगत कुराहरू बढी छलफल हुन्छन् र केन्द्रीय समिति, राष्ट्रिय भेला, राष्ट्रिय परिषदले नीतिगत कुराहरू बढी छलफल गर्छ।
महाधिवेशन चाहिँ त्यहाँ छलफलबाट 5 वर्षसम्म आएका कुराहरूलाई एउटा चाहिँ औपचारिक रूपमा त्यसले चाहिँ अनुमोदन गर्ने कुराहरू हुन्छ र त्यसपछि महाधिवेशनको बढी फोकस चाहिँ नीति सँगसँगै अलिक बढी भएको जस्तो देखिन्छ नेतृत्वमा। किनभने अब त्यो चाहिँ पार्टीको नेताको हिसाबले मेरो मात्रै कुरा नभइकन समग्र सदस्यलाई नै हेर्नुभयो भने अब उम्मेदवारी दिनेमै सबै केन्द्रित भएको जस्तो देखिन्छ, होइन, प्रस्तावक समर्थक बस्नेमै केन्द्रित भएको जस्तो देखिन्छ। यो चाहिँ महाधिवेशनको चरित्र नै नीतिभन्दा पनि अलिकति बढी नेतृत्वमा, त्यो भएर हामीले चाहिँ नेतृत्व मात्रै होइन है, नीति पनि हुन्छ है भनेर हामीले भनेको। मैले चाहिँ मिडियातिरै दिएको इन्टरभ्यूहरू पनि हेर्नुभयो भने मैले नीतिमा बढी फोकस गर्नुपर्छ भनिराखेको छु। तर नीतिमा चाहिँ हाम्रो यो यसको नेचर, यसको चाहिँ उसमा जाने हो भने नीतिमा चाहिँ कम फोकस भएको जस्तो देखिन्छ।
एउटा फेरि यसमा जोडेँ मैले, जब चाहिँ नीति ठिक भयो भने नेतृत्वलाई संसद चाहिँ गाइड गर्छ पार्टीले, त नीति ठिक भएन भने संसद सरकार गाइड गर्दैन। यसको उदाहरण चाहिँ भनेको पहिला तपाईँहरूले धेरैजना पूर्व राजनीतिज्ञहरूले चाहिँ सल्लाहकारहरू राखे, राज्यको सम्पत्तिको दोहन गरे भन्नुभयो। त अहिले मात्रै क्याबिनेटले चाहिँ झन्डै 9 जनासम्म चाहिँ तपाईँहरू चाहिँ राख्न पर्ने व्यवस्था भयो, जहाँ कि एउटा सचिव बराबरको चाहिँ विशिष्ट श्रेणीको भनेर। यसलाई कसरी हेर्नु?
होइन, यो चाहिँ तपाईँको जहाँनिर आवश्यक हुन्छ त्यहाँनिर कामकाजी मान्छे अथवा काम गर्न सक्ने मान्छे राख्नु पर्यो, जहाँनिर आवश्यक छैन त्यहाँ चाहिँ कटौती गर्नु पर्यो। हामीले कटौती चाहिने ठाउँमा चाहिँ मान्छे राख्ने, नचाहिने ठाउँमा कटौती गर्ने नीति अवलम्बन गरेका छौँ। जस्तै एउटा मन्त्रालयले हेर्ने 9वटा 10वटा क्षेत्रहरू छन् भने त्यो 9वटा 10वटा क्षेत्रहरूको चाहिँ विज्ञहरू राख्यो भने मन्त्रीले र सरकारले काम छिटो हुन्छ, होइन। त्यो चाहिँ सचिव बराबरको सुविधा दिएर नराख्दाखेरि यदि सरकारको काम 5 वर्षमा गर्नुपर्ने काम 15 वर्ष लाग्छ भने त त्यसमा त विचार गर्नु पऱ्यो नि। त्यो भएर जहाँ आवश्यक छ त्यहाँ हामी मान्छे राख्ने, जहाँ आवश्यक छैन त्यो चाहिँ कटौती गर्ने, खारेज गर्ने, यो रणनीतिमा छ। त्यतैतर्फ सरकार।